नेपाल भर्सेस वेस्ट इन्डिज थोरै ढिला जुन गेम सकिसक्यो, त्यसपछि थोरै समय लिएर म यो भिडियो बनाउँदैछु किनभने सिरिज सकिएको छ। सिरिज हामीले 2-1 ले जितेका छौँ होइन। तर जुन पर्फर्मेन्स आज हामीले दिएको छौँ त्यो चाहिँ हिजोको हामी जितको खुसियालीमै थियौँ जस्तो हामीलाई फिल पनि भएको छ होइन। ब्याटिङ वाइज एप्रोचमा चेन्ज थियो, एज इन टिमको जुन 11 रहेको छ त्यसमा चेन्ज थियो होइन। कुशल भुर्तेल र कुशल मल्ललाई, दुईवटा कुशललाई चाहिँ एउटा कुशल पावर प्लेको लागि पठाइएको थियो, त्यो पनि डेलिभर भएन। I think मलाई अलिकति डिसपोइन्टमेन्ट यहाँ चाहिँ कुशल मल्लसँग के के हिसाबमा छ भन्दाखेरि जुन अकेल हुसेनले ओभर गरेका छन् होइन पावर प्ले भित्रमा, I think fast बलरलाई नभए पनि फास्ट बलरमा एउटा खुट्टा होइन, आफ्नो खुट्टाको रिच त्यो सबै कुरा र एन्ड अफ the day त्यो होल्डरको बल पनि जुन खुट्टाको लेस युज गर्छन् कुशल मल्ल होइन, र हातबाट सर्टहरू खेल्न खोज्छन् र थोरै टाढा होल्डरले राख्ने बित्तिकै त्यसमा एज लाग्यो होइन, र त्यो एउटा typical way of getting out हो जब खुट्टा त्यहाँसम्म पुग्दैन र ब्याटले हातले नै खेल्न खोजिन्छ होइन। सो त्यसमा म डिसपोइन्ट भयो यो सेन्समा कि I think एउटा लेफ्ट आर्म स्पिनरलाई लेफ्ट ह्यान्डेड ब्याट्सम्यानले चाहिँ टार्गेट गर्नुपर्ने हो, स्पेसल्ली पावर प्लेमा होइन। पावर प्लेमा चाहिँ उसलाई रन्सहरू निकाल्न खोज्नुपर्ने थियो, हामीले त्यो गर्न सकेनौँ। सो त्यसपछि जब प्रेसर एड अन हुँदै गयो, उसले एन्ड अफ the day भनौँ या end of the I think 7 or 8th over होल्डरको जुन ओभर थियो त्यसमा आफ्नो विकेट पनि गुमाउनु पुग्छन् होइन। त्यसपछि रोहित कुमार पौडेल आउँछन् र आज त्योभन्दा अगाडि राम्रोसँग ब्याटिङ गरिरहेको थियो कुशल भुर्तेलले होइन। र कुशल भुर्तेल जहिले पनि अलिकति थोरै टोनमा अलिकति थोरै हुन्छ नि ब्याटिङ सिङ्कमा देखिन्छन्, त्यसपछि पछाडि सर्ट्स खेल्ने यो सबै कुराहरू खेल्ने हाम्रो ट्राई सुरु हुन्छ र अलिकति कमिकल वेमा आउट भएका छन् रोहित पौडेल होइन, जुन पछाडि सर्ट्स खेल्न खोजेको थिए क्याच आउट भएका छन् होइन। एकैछिन जुन त्यो रिभर्स स्विप खेल्ने प्याटर्न चलिरहेको थियो हाम्रो ब्याट्सम्यानबाट, यो इङ्ल्यान्ड टुर अफ इन्डिया हुँदाखेरि यो इङ्ग्लिस ब्याट्सम्यानहरूले चाहिँ स्पिनर आयो त होइन रिभर्स स्विप त्यो हान्न सुरु गर्ने होइन खालको त्यो जुन एउटा माइन्डसेट हुन्छ उनीहरूको होइन, के भइरहेछ टर्नसनमा अलिकति होइन डाउट लाग्यो भने चाहिँ खेलिदिइहाल्ने होइन, रिभर्स स्विप खेलिदिन्छन्, त्यो प्याटर्न देखियो है। र हामी मलाई लाग्छ स्पिन डोमिनेट चाहिँ हामीले गर्नुपर्ने हो होइन, किनभने त्यो हाम्रो एउटा रन निकाल्न सक्ने एउटा बेस्ट आधार अझै पनि हाम्रो स्पिन बलिङ अपोनेन्टको स्पिन बलिङ लाइनअपलाई हामीले अट्याक गरेर हो जस्तो लाग्छ मलाई होइन, हाम्रो ब्याट्सम्यानहरू हेऱ्यौँ भने त्यसले गर्दाखेरि त्यसलाई क्यापिटलाइज हामीले गर्नुपर्ने हो, तर हामी त्यसमा क्यापिटलाइज गर्न चाहिँ चुक्यौँ आज स्पेसली अगाडिको इनिङ्समा। र त्यसपछि जसरी विकेटहरू बग्दै गयो अब कतै पनि रोकिएन विकेट होइन, र हाम्रो लागि चाहिँ विकेट कतै पनि रोकिएन, उनीहरूको लागि चाहिँ विकेट कतै पनि ढलेन होइन। सो प्राइडको लागि पक्कै पनि खेलिरहेको थियो वेस्ट इन्डिजको यो टिम होइन, किन भन्दाखेरि जुन ग्लोबल्ली होइन, ग्लोबल्ली वर्ल्ड वाइड जुन हिजोको हारपछि उनीहरूको बारेमा कुरा गरिएको छ त्यो हिसाबले एउटा प्राइडको लागि उनीहरू खेलिरहेको थियो। हाम्रो लागि खेल जितेको अर्को दिन म्याच थियो, I think मजाले एक हिसाबले त्यो खुसीमा सबैजना थिए र थोरै अब एक्जिक्युसनको कमी चाहिँ अलि भयङ्कर रूपमा नै फिल भयो है, यो चाहिँ भन्नुपर्छ। I think batting गर्न जो पनि ब्याट्सम्यानहरू आए अलिकति डिसपोइन्टिङ होइन, इभन आदिलबाट होइन यो अलिकति डिसपोइन्टमेन्ट छ होइन त्यो इनिङ्सहरू सम्हाल्न नसक्ने कुरामा चाहिँ होइन। र I think कुशल मल्लले चान्स त पाउनुपर्छ, तर पोइन्ट के भन्दाखेरि यो बेलामा चान्स पाएको बेलामा चाहिँ हानिदिएर चाहिँ ल है म छु भन्ने प्रुभ चाहिँ त्यो ओपनिङ स्लटको लागि गर्न सकेको भएर चाहिँ राम्रो हुन्थ्यो, किनभने जुन रन सेकेन्ड ओडिआई सेकेन्ड टी20मा हानेका छन् आसिफले ड्रप गर्न गाह्रो हुन्छ होइन, किनभने एउटा राम्रो इनिङ्स राम्रो एउटा रन कन्ट्रिब्युट गरेको छन् र वर्ल्ड कप क्वालिफायर्सको हामी यति नजिक छौँ होइन, यो पोइन्टमा पुगेर त्यो खालको रिक्सहरू लिन खोजिँदैन। यो एउटा अब डेड रबर गेम भएको भएर चाहिँ यसलाई चाहिँ ल होइन खेलाउँ न त भनेर हामीले चाहिँ खेलाइएको थियो, जुन हाम्रो पक्षमा भने गएन त्यो एक्सपेरिमेन्टेसन, जुन एउटा लाइसेन्स थियो त्यो लाइसेन्सको युज कुशल मल्लबाट भएन होइन। र एक्चुली हामीले अब टार्गेट हेऱ्यो भने 122 हामीले हानेको थियौँ, 123 र I think अपोनेन्टबाट रेमन साइमन्सको तारिफ गर्नुपर्छ होइन, एक्सिलेन्ट बलिङ, एक्सिलेन्ट बलिङ है, किनभने क्रिकेट या एनी स्पोर्ट्स अपोनेन्टको राम्रो पक्षलाई तारिफ गर्नुपर्छ। एक्सिलेन्ट बलिङ यार, एकदमै मजा आयो होइन। अब म्यान अफ the series चाहिँ कुशल भुर्तेललाई दिएको छ होइन। त्यसपछि हामीले ब्याटिङमा उनीहरूको अमिर ज्याङ्गु होइन र अकिम अगस्ते I mean अमिर ज्याङ्गोको दुई तिनवटा जुन सर्ट्सहरू उसले खेलेको छ, स्टेप आउट गरेर जुन हानेको छ, I mean from pure cricketing point of view म के भन्छु भने वेस्ट इन्डिज तिमी कहाँ थियौ होइन, लाइक यतिको जब खेल्न सक्ने, डोमिनेसन गर्न सक्ने टिम थियो भने यो कम्पिटेटिभ, यो स्पिरिटमा फाइट पहिला देखिनु पर्ने थियो होइन, कि त यो बेजती पछि मात्रै देखिने हो होइन, यो पहिला देखिनु पर्ने र मजा पनि आउँथ्यो क्या यो देखिएको भए। त्यो चाहिँ एउटा मिस गरेको थियो, त्यो धार मिस गरेको थियो। आज त्यो धार उनीहरूसँग थियो तर सिरिज भने सकिसकेको थियो होइन। अब नेपालको लागि कुनै पनि विकेट अब हामीले निकालेनौँ भनेपछि होइन, बलिङमा अब के नै कुरा गर्ने हो र, कतै पनि विकेट हामीले निकालेनौँ, एउटा चिप तरिकाले रन्सहरू हामी कन्सिड गरिरह्यौँ होइन। I think आजको फिल्डिङमा हामी अलिकति स्लोपी छौँ होइन, जुन स्ट्यान्डर्ड हामीले लास्ट दुइटा म्याचेसहरूमा सेट गरेको थियौँ त्यो हिसाबले आजको हाम्रो फिल्डिङ स्लोपी हो, मान्नुपर्छ त्यो कुरालाई होइन। र मलाई अब ठिक छ, I think kind of the game जुन मैले एक्सपेक्ट गरेको थिएँ, किन हुनसक्छ कहिलेकाहीँ यो फुत्किन सक्छ र हामीसँग यस्तो फुत्केको उदाहरणहरू धेरै थिएन, नभएको होइन, तर हामीले एज अ बलिङ युनिट चाहिँ कमब्याक भने यो म्याचमा कतैबाट पनि गर्न सकेनौँ। त्यति गुड यो दुईवटा ओपनिङ पार्टनरसिप थियो आज, वास्तवमा भन्दा एकदम चढेर खेलेको थियो यो पार्टनरसिप है। जुन कुरालाई हामीले एउटा यो क्यापिटलाइज गर्न सकेका थिएनौँ त्यो कुरालाई उनीहरूले अगाडिबाट नै क्यापिटलाइज गर्दै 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 इनिङ्सलाई लामो तरिकाले बिल्ड पनि गरेर लिएर गयो होइन। सो अब दसैँ छ होइन, अब I think यो भिडियो अपलोड हुँदासम्म त 9 दिनमा हुन्छौँ हामी होइन। सो सबैलाई विजया दशमीको शुभकामना छ होइन। र क्वालिफायर्स छ, क्वालिफायर्स पछि एनपिएल छ होइन, क्रिकेट कभर गरिन्छ। मलाई डोमेस्टिकल्ली तैँले किन कभर गरेको छैनस् भनेर भन्नुभएको थियो। I think नयाँ भ्युवर्सलाई म के भन्छु भने म युट्युब च्यानल चाहिँ फुल टाइमै कन्टेन्टको every part and each and every part cover गर्छु भन्ने किसिमले चाहिँ लागेको छैन होइन, हुन्छ नि इच एन्ड एभ्री पार्ट होइन, जेमा पनि म त्यो लागेको छैन। त्यो भन्दै गर्दा मैले डोमेस्टिक कभर गर्दिनँ भनेको होइन, होइन त्यो होइन, मेरो आफ्नो एउटा अरू पनि म काम गर्छु, त्यो रिजनले गर्दाखेरि चाहिँ मैले टाइम दिन भ्याउँदैन होइन, र त्यसले गर्दा म त्यो कभर गर्दिनँ। जुन चाहिँ एउटा इम्पोर्टेन्ट म्याचेसहरू हुन्छ, एनपिएलको म्याचेसहरू भयो, क्वालिफायर्सको म्याचेसहरू भयो, नेपालको यो गेम्सहरू भयो, पिएम कपको एउटा जब चल्छ पिएम कप होइन, त्यति बेलाको एउटा विकली समराइजहरू भयो, यो सब चाहिँ पक्कै पनि म गर्ने ट्राई गर्छु होइन। त्यसले गर्दाखेरि चाहिँ यो नलागोस् कि यो के भन्छ अरे एउटा स्पोर्ट्स न्युज च्यानल जुन हुन्छ होइन, जस्तो अनलाइन खबरहरू हुन्छ जसले राजनीति कभर गर्छ र हाम्रो खेलकुद छ होइन, यो किसिमको चाहिँ तपाईँ मबाट इन्डिभिजुअल मान्छेबाट एक्सपेक्ट चाहिँ नगर्नु होइन। म सकेसम्म आफूले हेर्ने हरेक स्पोर्ट्समा आफ्नो ओपिनियन, मलाई लागेको कुरा र गेमलाई कसरी एनालाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले गर्छु। त्यही नै मेरो ट्राई हो, चाहे त्यो मैले इन्डियाको फुटबल कभर गर्ने कुरामा होस् होइन, साफ रिजनको फुटबल कभर गर्ने कुरामा होस् या नेपालको क्रिकेट कभर गर्ने कुरामा होस्, यो चाहिँ मैले आफूलाई ल मैले जहाँ मिल्छ जहाँ मैले बनाउन सक्छु त्यहाँ चाहिँ मैले बनाउँछु भनेको छु होइन। सो त्यसलाई चाहिँ यसरी नहेरौँ गरे त डोमेस्टिकमा मुला रगडा त्यो अवस्थामा कन्टेन्ट बनाएको थिएनस् त कसरी बोलिरहेको छ अहिले मित्र, यस्तो यस्तो कुराहरू प्लिज नगरौँ। यो कुरा कुनै पनि तर्क कुनै पनि केही पनि पोइन्ट छैन होइन। सो यो कुरा नगरौँ। र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छ धन्यवाद होइन। पोजिटिभ रेस्पोन्स थियो लास्ट टाइमको क्रिकेट भिडियो पछि चाहिँ, र क्रिकेट भिडियो पछि बारम्बार पोजिटिभ रेस्पोन्स नै थियो। मलाई जस्ट च्यानललाई चाहिँ म क्रिकेट फुटबल दुइटालाई कसरी एक स्टेप एक स्टेप लैजान सक्ने भन्ने कुराको चाहिँ पक्षमा अलि थिएन, मलाई अलिकति कसरी लैजाऊँ भन्ने गाह्रो लागिरहेको थियो। सो त्यसले गर्दाखेरि म इन्टिग्रेट गर्न मलाई गाह्रो भइरहेको हो होइन। सो जसले यो कुराहरू बुझिदिनुहुन्छ धन्यवाद, अब नबुझे पनि के नै गर्न सकिन्छ है। सो अर्को भिडियोको पर्खाइमा बस्नु होला, आफ्नो ओपिनियन के के छ यो म्याचलाई लिएर त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। म सकेसम्म तपाईँले यदि मजाले भन्नुहुन्छ भने म रिप्लाई गर्ने ट्राई गर्छु, म कन्भर्सेसन गर्ने पक्कै पनि ट्राई गर्छु।